हामी चाहिँ अहिले यहाँ लेक साइडतिर आइसकेको छौँ। हाम्रो बेसिस दाइलाई हामीले खोज्दैछौँ। सायद हाम्रो यता म्यान छ होइन, यतातिर गएको छ, केही पत्तो लागेन होला। अनि हाम्रो प्रयास दाइ कता हुनुहुन्छ? हाम्रो भोकलिस्ट दाइ र गिटारिस्ट दाइ त्यहाँ हुनुहुन्छ है। हस् दाइ। हामी चोकमै अल्मलियौँ होइन। हजुर। हेलो गाइस, आज चाहिँ हामीहरू यहाँ काली खोलामा माछा मार्न आएको छौँ। अनि यता हुनुहुन्छ हाम्रो दुर्गे, हाम्रो दुर्गे दाइ हुनुहुन्छ होइन। अनि यहाँ चाहिँ म, हामी चाहिँ त्यस्तो तरिकाले त होइन, तर जालसाल हामीसँग केही पनि छैन। हामी चाहिँ घनले ठ्वाङ्ग ढुङ्गामा हान्ने हो, अनि माछा मरेर बाहिर निस्किन्छ होइन। अनि त्यसपछि चाहिँ हुन्छ कुरो भनेको। तर अहिले त यहाँ खोलामा त माछा मार्ने ठाउँ पनि नरहेछ, सबै ढुङ्गाहरू पुरिसकेको रहेछ है। हामी लगभग एक वर्षपछि नै आयौँ। छैन रहेछ नि त, ठाउँै नरहेछ त है। अब खोलामा ढुङ्गासुङ्गा सबै अब छोपियो रहेछ, छैन, कहीँ केही छैन। छैन, माछा त छैन यहाँ। जाऊँ तलतिर ढुङ्गाहरू पाइएला है। अब तलतिर हेर्नु पऱ्यो गाइस है। यतातिर चाहिँ पुरै हेर्नु नि, यस्तो सुक्खा छ कि ठाउँै छैन। सबै खोलै छैन। खोला त यसरी नाघेर नाघेर तरिन्छ है, त्यति सानो छ खोला। यतातिर चाहिँ बगेको छ थोरै सानो होइन। अब यहाँ चाहिँ माछा छ कि छैन भन्ने कुरा हो। अब यसो हेर्दाखेरि चलेको केही देख्दिनँ मैले खोलामा। यसो दुई चारवटा माछा फुत्त फुत्त ओहोरदोहोर गरिदिए पनि त मन ढुक्क हुन्थ्यो नि त माछा देख्न पाए त। तलतिर हुनसक्छ है, हामी हेर्दैछौँ ठाउँ। त्योभन्दा पहिला चाहिँ हामी कपडा फेर्नुपर्छ होला अब जहाँसम्म लाग्छ। ल गाइस है, हेर्दै गर्नु होला। हाम्रो यहाँ दाइले चाहिँ यसरी खोला सानो छेकेर होइन माछा मार्दै हुनुहुँदो रहेछ। यता माथितिर धेरै ठुलो छैन खोला, सानो छ। ए, हाम्रो दाइले यहाँ ज्वालो छेक्नु भएको ठाउँमा चाहिँ यस्तो छ माछा है, नेक्स्ट लेभल। ल है, दाइले चाहिँ अब भरे मजाले झोल खाने भयो अब दाइले। माछाहरू होइन दामी छ। तर यो पानीले झ्याउ गर्यो नि दाइ है। हजुर, नगर बाउ, त्यहाँ नटेक, त्यहाँ नटेक कि। पाल टाल्दै हुनुहुन्छ दाइले। ए, बुदुना त यहाँ रोलिङ हान्दै आएको छ। सुक्खा भएपछि यस्तो हुन्छ यो माछाको ताल है, खोज्न जानै पर्दैन, आफै उफ्रेर रोलिङ हान्दै जिम्नास्टिक हान्दै आउँछ है। गड्डाहरू पनि राम्रो राम्रो छ आम्मा। कतिखेर थुन्न? हामी चाहिँ अब खाजा खान लाग्यो। माछा चाहिँ कति पऱ्यो भनेर म अन्तिममा देखाउने छु। अब हामी एकछिनमा अब माछा मार्नको लागि रेडी हुँदैछौँ। अब खाजा खानेछौँ। हाम्रो खाजामा चाहिँ आज है, के लिएर आएका छौँ भन्दा, होइन, आलुको अचार, काँक्राको अचार, चिउरा, चना आलु दामी हुन्छ है। हामी चाहिँ थाकियो, खासै माछा पाइएन। अब चाहिँ घरतिर जानु पर्ला होइन?
हजुर।
ल। यता चाहिँ माछाको झोल पाक्दैछ, उम्लिरहेको साउन्ड आइरहेछ। तर हामी चाहिँ भोइस ओभर गर्ने बेलामा यति बेलामा चाहिँ काली खोलाबाट अब घर फर्किन लागेको थियो। माछा चाहिँ खासै पाएन, त्यही एक पाउभन्दा थोरै बेसी थियो होला। अनि हामी त्यही माछाको झोल बनाउँदैछौँ। माछा चाहिँ यति नै हो है। यसैको झोल पाक्दैछ। ठ्याक्क भोइस ओभर गर्ने बेलामा त छड्केको आवाज आउने रहेछ।
माछा चाहिँ हाम्रो एकदमै
माछा मारेर आइयो होइन, अनि टन्न माछा मारियो। त्यसपछि यो ससेज र करेन्ट चाउचाउ, आमामा होइन, पिरो नेक्स्ट लेभलको होइन। दिदी कस्तो भयो भन्नु न। त्यो त भन्नै भुलेछ गाइस होइन। अब फेरि अब लेक साइड जान्छु म। सालीको भाग पनि रहेछ यहाँ कटोरामा होइन, तर नखाइदिउँ। ओइ नखाइदिनु न बिचरा। होइन होइन, यहाँ के अरे सिर्जनाको भाग खाइदिएको हो कि दुर्गेले। गाइस, अब म चाहिँ यता लेक साइडतिर जान लागेको। अनि अब लेक साइड जानुको लागि चाहिँ मेरो गेटअप चाहिँ नेक्स्ट लेभलको छ है। अनि बेलुका चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो अँध्यारोमा चाहिँ अलिकति दुर्घटनाहरू होइन, त्यस्तो अब हुने डरहरू हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जोगिनको लागि मैले चाहिँ कोही पनि छैन, लाइट बाल्नु परेन है, स्वाट्टै घुमाएँ मैले। यो एक्सिडेन्टहरूबाट जोगिनको लागि चाहिँ मेरो नेक्स्ट लेभलको ड्रेसअप चाहिँ हेर्न सक्नुहुन्छ। एकदमै टल्किन्छ यो कपडा होइन, त्यस कारणले गर्दाखेरि दामी। हुन्छ, अब म चाहिँ बिन्दास आइपुगेको छु। अब यहाँबाट चाहिँ लेक साइड खासै टाढो छैन। बाई बाई, लेक साइडमा भेटौँला। हामी चाहिँ यता लेक साइड अफिस बारमा आइसकेका छौँ। हाम्रो साउन्ड चेक हुँदैछ। हुन्छ, आजको लागि हाम्रो भ्लग यतिमै राख्न चाहन्छु। म भरे हाम्रो गीतको दुई चारवटा गीत पनि राख्नेछु। हामी छिटै भेट्नेछौँ गाइस, नेक्स्ट भ्लगमा ल्याउनेछु। धन्यवाद। एउटा गीत जान्छ है हामी। हाम्रो सो चाहिँ सकिसकेको थियो। अनि यो चाहिँ हाम्रो खानाको समय हुन्छ गाइस। फेरि नेक्स्ट भिडियोमा भेटौँला। धन्यवाद सबैजना, बाई बाई।